लास जलाउने ठाउँमा म तपाईँलाई देखाउँछु लास जलाउने ठाउँ। यो चाहिँ हो लास जलाउने ठाउँ। यहाँ हेर्नु फुल चियानै चियान छ। यो सब चाहिँ मरेको मान्छेहरूको यहाँ जलाउँछन् अनि तिनीहरूको चाहिँ फोटो टाँसिन्छ। So hello guys, welcome to my new vlog. अनि आज चाहिँ म बिहानको 5:30 बजी उठिरहेको छु बिहान बिहान, किनभने चाहिँ आज हामी जाने हो हाइकिङको लागि माथि डाँडामा। अनि त्यहाँ चाहिँ एकदमै फेमस छ कि त्यो हाइकिङको लागि। अनि त्यो ठाउँ चाहिँ यहाँबाट नजिकै छ हाम्रो घरबाट, त्यही भएर चाहिँ बिहानको 5:30 बजी उठिरहेको छौँ। अनि त्यहाँ चाहिँ के के हुन्छ भन्ने चाहिँ म तपाईँलाई भिडियोमा अगाडि देखाउँछु। अनि त्यही नै हो, अब चाहिँ हामी छिटो जान्छौँ। अनि के भन्न चाहनुहुन्छ तपाईँले?
हामी चाहिँ आज जाँदैछौँ भन भन, अब त्यो अलिकति फेमस छ, मान्छेहरू त्यहाँ नाच्ने गाउने पनि गर्छन् भन्ने सुनेको थियौँ, त्यही भएर कस्तो हुँदो रहेछ भनेर यसो आज भिडियो पनि बनाऊँ भन्ने हिसाबले चाहिँ जाँदैछौँ हेर्न।
त्यही नै हो, अब हामी जान्छौँ, त्यसपछि तपाईँहरूलाई अगाडि के के हुन्छ देखाउँछौँ। सबैभन्दा पहिला चाहिँ जान्छौँ। हुर्रे! सो गाइज, अहिले चाहिँ हामी आयौँ हिल पार्कको यो मेन गेटमा। अब चाहिँ हामी कहाँ जाने हो तपाईँहरूलाई देखाउँछु। दिदी त फुल निदै निदमा हुनुहुन्छ, अब म चाहिँ जे फ्रेस भएको छु, किनभने चाहिँ हल्का दौडिँदै आएको थिएँ, त्यही भएर। अब म तपाईँलाई देखाउँछु कहाँदेखि कहाँ जाने हो भनेर। हामी चाहिँ यहाँदेखि यसरी माथि जाने हो, तर यहाँदेखि माथिबाट कहाँ जाने भन्ने म देखाउँछु है तपाईँहरूलाई। यहाँदेखि यता जाने, यता जाने, अनि यता परको अझ एउटा डाँडा छ, त्यो डाँडामा जाने हो। यहाँदेखि हिँड्दै हिँड्दै कति गाह्रो हुन्छ, र सिँढी चढ्दै चढ्दै फुल उकालो छ। अनि उता नाचेको पनि हुन्छ, म सबै तपाईँहरूलाई देखाउँछु। सबैभन्दा पहिला चाहिँ यो उकालो चढ्छौँ। हामी कति माथि आयौँ भनेर तपाईँलाई देखाउँछु है। देख्न सक्नुहुन्छ यो अघि हामी घरहरू देखिन्छ यहाँबाट। अझै माथि जाने भने त फुल घरहरू देखिन्छ। अब यहाँ एकैछिन बस्छौँ, त्यसपछि बल्ल जान्छौँ माथि। फुल थकेला छ अहिले त। केही भन्न चाहनुहुन्छ?
थकैला त्यही हो, अब माथि गएर अब नाच्यो होला नि, हेरिन्छ एकछिन।
माथि नाच्छन् पनि, फुल एक्सर्साइज गर्छन्। अब हामी जान्छौँ, त्यसपछि बल्ल तपाईँहरूलाई देखाउँछौँ। सो गाइज, अहिले चाहिँ हामी यस्तो ठाउँमा आयौँ नि, यहाँ हेर्नु फुल चियानै चियान छ। यो सब चाहिँ मरेको मान्छेहरूको यहाँ जलाउँछन्, अनि तिनीहरूको चाहिँ फोटो टाँसिन्छ। हेर्नु यहाँ गोर्खाली बुवाको टाँसेको रहेछ यसरी। यो सब चियानहरू यो ठाउँमा जलाएको। अहिले चाहिँ हामी आयौँ लास जलाउने ठाउँमा। म तपाईँलाई देखाउँछु लास जलाउने ठाउँ। यो चाहिँ हो लास जलाउने ठाउँ। अब चाहिँ हामी जान्छौँ सिधै टावरमा, यो बाटो हुँदै। अब त फुल सम्म छ, अब बल्ल मजा आउँछ। अब हामी सिधै जान्छौँ टावरमा, त्यसपछि बल्ल। सो गाइज, अहिले चाहिँ हामी आयो टावरमा। अहिले म चाहिँ छु मस्त टावरमा। अनि यहाँबाट चाहिँ मस्त भ्यू देखिन्छ के, हेर्नु यो बुटोल सिटी देखिन्छ। अब तपाईँले यहाँ टावर यो सिटी देखेर पत्ता लगाउन सक्नुहुन्छ कि हामी कति माथि आएको छौँ भन्ने। यो हेर्नु फुल बुटोल सिटी देखिन्छ। अहिले चाहिँ अब यहाँ डान्स गरे, यता पर डान्स गरे छन्, त्यो डान्स गरेको पनि देखाउँछु। अनि त्यसपछि बल्ल हामी जाने हो। यहाँ हेर्नु, यहाँ खाली जस्तो छ नि, यहाँ जाने हो। यहाँ एक्सर्साइज गर्ने ठाउँहरू छ, यहाँ एक्सर्साइज गर्ने हो। त्यसपछि बल्ल हामी फर्किने हो। अनि यता हेर्नु फुल डाँडाहरू देखिन्छ। यो पुरै यतादेखि छ सर यता डाँडा डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा डाँडै यतासम्म छ। अनि फेरि यो सहर छ, सहरपछि फेरि उता पनि डाँडा छ, त्यता केबल कार छ, यताको साइडमा पनि केबल कार छ। छन चाहिँ त्यो यताको डाँडा भनेको चाहिँ, यो डाँडा उयो यता देखेको डाँडा भनेको चाहिँ यो चाहिँ हो नुवाकोट। अनि फेरि यता पाखाको चाहिँ छ बसन्तपुर। दुइटैमा केबल कार छ। तपाईँहरू बुटोल आउनुभयो भने चाहिँ चढ्न सक्नुहुन्छ, एकदम राम्रो भ्यू देखिन्छ। मैले चाहिँ सजेस्ट गर्छु तपाईँलाई नुवाकोट जान भनेर, किनभने चाहिँ त्यहाँ भिलेजहरू पनि छ, यता चाहिँ त्यस्तो छैन, धेरै घरहरू छैन, पछि बनाएकोवाला छ। त्यही भएर अब चाहिँ हामी यहाँ एकैछिन बस्छौँ।
कामाख्या मन्दिर छ।
कामाख्या मन्दिर छ। मन्दिर जान छ भने चाहिँ तपाईँ, अनि दुइटैमा मन्दिर छ, साँच्चै दुइटैमा मन्दिर छ, नुवाकोट पनि मन्दिर छ, यता पनि मन्दिर छ। तर मैले तपाईँलाई सजेस्ट गर्छु चाहिँ नुवाकोट जान, किनभने चाहिँ त्यहाँ पहिल्यैदेखि इतिहास छ, त्यही भएर। अनि राम्रो पनि छ, फेरि फुल बुटोल सिटी भ्यू देखिन्छ, फुल बुटोल सिटी त फुल देखिन्छ त्यहाँबाट। यता बसन्तपुरबाट चाहिँ खै देखिन्न क्या, थाहा भएन त्यो चाहिँ। त्यही नै हो। अब चाहिँ केही भन्न चाहनुहुन्छ?
केही भन्दिनँ ल, अब यता जाऊँ अब माथि।
सो गाइज, अहिले चाहिँ हामी आयौँ नाच्ने ठाउँमा। यहाँ हेर्नु नाच्ने ठाउँ कसरी नाच्नु भयो। अब चाहिँ हामी जाँदैछौँ एक्सर्साइज गर्ने ठाउँमा। कस्तो बाटो जाँदैछौँ भन्ने म तपाईँलाई देखाउँछु। हेर्नु फुल जङ्गलै जङ्गल छ कि, जताततै जङ्गलै जङ्गल छ। यता दिदी हिँड्नुभएको छ। अब चाहिँ हामी जान्छौँ, अझै लगभग कति 5 मिनट जति हिँड्नुपर्छ, त्यसपछि बल्ल आउँछ एक्सर्साइज गर्ने ठाउँ। अनि यो चाहिँ लगभग मेन पोइन्ट पनि हो कि, यहाँबाट तपाईँलाई देखाउन मिल्छ फुल सहरहरू कस्तो देखिन्छ भन्ने। अनि त्यसपछि एक्सर्साइज पनि गर्ने ठाउँहरू पनि छ। अनि अरू के के छ सबै म तपाईँलाई देखाउँछु उहाँ पुगेर। अहिले चाहिँ हामी यस्तो जङ्गल जङ्गल बाटो हिँडिरहेको छौँ। अनि त्यहाँ आउँदा आउँदै पानी पनि पऱ्यो, त्यही भएर एकैछिन त्यहाँ बस्यौँ। हेर्न सक्नुहुन्छ पुरै माटो भिजेछ, हिलो हिलो टाइपको भएको छ। अब चाहिँ कहाँ जानुभएको? दिदी त फुल एक्लै हिँड्नुभएको छ। हेर्नु न, स्वाइँ स्वाइँ हिँड्नुहुन्छ कि दिदी चाहिँ। अझ हेर्नु त।
हँसो लाग्छ दिदीलाई देखेर जेस। अब चाहिँ हामी जान्छौँ सिधै एक्सर्साइज गर्ने ठाउँमा, त्यसपछि बल्ल। सो गाइज, अहिले चाहिँ हामी आयो एक्सर्साइज गर्ने ठाउँमा। यहाँ चाहिँ छ फुल एक्सर्साइज गर्ने ठाउँ, म तपाईँलाई देखाउँछु है। यहाँ छ, अनि यता यता छ, यता यता छ। दिदी त पहिले एक्सर्साइज गर्न गइसक्नु भएको छ, कति बाठी हुनुहुन्छ। म चाहिँ भिडियो गराउन एकैछिन बसेको थिएँ, त्यही भएर दिदी चाहिँ फुल एक्सर्साइज गर्न गइसक्नु भएको छ। ए, निक्लिनु भयो भर्खर एक्सर्साइज गरेर। अब चाहिँ म पनि एकैछिन एक्सर्साइज गर्छु। मलाई चाहिँ सबैभन्दा एउटा यस्तो चिज पनि छ, यहाँ गाडी चलाउन पनि पाइन्छ है। यहाँ हेर्नु, ह्यान्डल छ, यस्तो फुल गाडी चलाएको एक्सपिरियन्स गर्न पनि पाइन्छ। अनि मलाई चाहिँ यो एकैछिन यो चलाउनु मनपर्छ, अनि यता ऊ यहाँनिरको छ, यो चलाउनु मनपर्छ। अब चाहिँ म एकैछिन एक्सर्साइज गर्छु, त्यसपछि बल्ल।
Missing little moments, it was easy just feeling alive. 2 a.m. wide awake, talking like we had the whole night. And I don't know if I said this right.
So guys, अहिले चाहिँ हामी एक्सर्साइज गरेर चाहिँ भइसक्यौँ। अब मेरो फेभरेट एक्सर्साइज चाहिँ यो हो, जुन कि कसरी गरिन्छ भन्दाखेरि चाहिँ यहाँ दुईवटा खुट्टा हाल्ने, अनि यहाँ छोप्ने, अनि खुट्टा चाहिँ यस्तो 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 हिँड्ने टाइपको हुन्छ क्या, त्यस्तो हो। अनि चाहिँ उता चाहिँ एउटा ह्यान्डलवाला त्यो हो। अब हामीले चाहिँ सब एक्सर्साइज गऱ्यौँ गर्न चाहिँ। जे होस्, आज चाहिँ मौसम यस्तो क्लिन छ नि, फुल के हावा चलेको छ, यस्तो जङ्गलको बिचमा आनन्द, अनि पसिना नि आएको छैन। अनि यहाँ तर पानी पनि छ उता, ऊ त्यहाँनिर ट्याङ्की छ, अनि यहाँ पनि ट्याङ्की छ, पानी पनि युज गर्न पाइन्छ यहाँ चाहिँ।
टोइलेट पनि छ।
अनि तपाईँले केही भन्न चाहनुहुन्छ?
त्यही हो, म पनि गर्छु एक्सर्साइज, त्यही हो।
दिदीले अघि नै गरिसक्नु भएको छ, फेरि गर्ने रे। अब चाहिँ मस्त एक्सर्साइज दिदीले गर्नुहुन्छ, त्यसपछि बल्ल तपाईँलाई मैले एउटा अमेजिङ चिज देखाउँछु है, के हो भन्ने चाहिँ। सो गाइज, अब चाहिँ म तपाईँलाई देखाउने भन्ने चिज देखाउँछु कुन हो भनेर, होइन? रोक्नु तपाईँलाई यस्तो, हामी चाहिँ यो मेन टुप्पोमा आएको छौँ। अब तपाईँहरूलाई यो मेन टुप्पोबाट देखाउँछु कस्तो देखिन्छ भन्ने। यहाँबाट फुल सहर देखिन्छ कि बुटोल। यहाँ हेर्नु, यो पुरै बुटोल सहर हो। घरहरू हेर्नु त कति कोचाकोच छ। म बस्ने चाहिँ कतानिर हो भन्दाखेरि चाहिँ यहाँ तलनिर हो। अनि यता केबल कार पनि छ, यहाँ माथि केबल कार छ, यो केबल कारको उसो खम्बा हो। अनि यता साइड पनि छ, दुईवटा छ यहाँ चाहिँ केबल कार। तपाईँहरू नै आउनु सक्नुहुन्छ, आउने भए। अनि चाहिँ हामी यहाँ अब एकैछिन बस्छौँ, त्यसपछि बल्ल जान्छौँ घरतिर। सो गाइज, अहिले चाहिँ हामी एक्सर्साइज गर्ने ठाउँबाट घर फर्किँदैछौँ। अनि तपाईँहरूलाई चाहिँ मलाई एउटा कुरा भन्नु थियो कि, किनभने चाहिँ मेरो साथीको डेथ भएको थियो। जसले पनि यो भिडियो हेर्नुभएको छ, त्यो साथीको लागि चाहिँ रेस्ट इन पिस लेख्न नभुल्नु होला। अनि मैले कति दिनदेखि भिडियो पनि हालेको छैन, किनभने चाहिँ भिडियो बनाउन पाएको छैन, अनि त्यसपछि यस्तै समस्या भइरहेको छ। आज चाहिँ बल्ल टाइम मिलेर भिडियो बनाउन लागिरहेको छु। अनि यस्तो पनि हुने रहेछ कि मोबाइलमा स्टोरेजै हुन्न कि, किनभने चाहिँ मेमोरी कार्ड छैन यसमा, अनि त्यही भएर स्टोरेजै हुन्न रहेछ। कति एप्सहरू डिलिट गरेर बल्ल स्टोरेज बनाएर आज भिडियो बनाइरहेको छु।
अहिले चाहिँ हामी के छ भन्दाखेरि एक्सर्साइज गऱ्यौँ होइन। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि अब एकदम भोक पनि लाग्यो होइन, नखाइकन आएको, बिहान बिहानै उठेर एउटा ग्यास्ट्रिकको गोली खाइदिएको, ग्यास्ट्रिक बढेर हैरान भएको थिएँ।
हातले माथि हेर्नु।
अनि त्यस पछाडि अब अहिले चाहिँ अब जान्छौँ, एक थाल नास्ता खान्छु। अब गएर उहाँ नाच गरेर नि भ्याउन लाग्यो होला, नाच्दै थिएँ हामी आउँदा। त्यही हो गाइज, थकै लाग्यो।
एक्सर्साइज गरेर चाहिँ एकदमै थकै लागेको छ, किनभने हामी चाहिँ डेली चाहिँ आउँदैनौँ, कहिले कसो आउँछौँ। आज चाहिँ फेरि भिडियो बनाउने भनेर आएको थिएँ, अनि किनभने चाहिँ भिडियो त हालेको थिएन नि त कति दिनदेखि, त्यही भएर। अनि चाहिँ झट्ट आउनु पनि, त्यही भएर हामीलाई कस्तो थकै लाग्छ कि बानी नै परेन, महिनामा 2-3 महिनामा एकचोटि आउँदाखेरि थकै लाग्ने रहेछ। तर हामीले जे गर्नुपर्ने चाहिँ सबै गरिसक्यौँ। यहाँ आयौँ, यति उकालो झ्याप्पै, यता त धेरै मान्छे आउँदैनन्, त्यही डान्स गर्ने ठाउँमा मात्र आउँछन्। तपाईँहरूलाई मैले देखाइदिएको थिएँ, त्यहाँसम्म मात्र आउँछन्। हामी चाहिँ जस माथि नै आयौँ, एक्सर्साइज गऱ्यौँ, फुल एक्सर्साइज गरेर बल्ल हामी घर फर्किँदैछौँ। अब भोक पनि लागिसक्यो, बिहान कति 5:30 बजी उठेको थियौँ, त्यही नै। अब चाहिँ हामी जान्छौँ घर, घर गएर भेटौँला। सो गाइज, अहिले चाहिँ म घर आएर खाना खाएर नि भइसकेँ। अनि आज चाहिँ एकदमै धेरै एक्सर्साइज भएछ, अनि धेरै माथि नै चढ्दैछ, त्यही भएर बल्ल अहिले तिघ्रामा पेन भइरहेको छ, किनभने अहिले रोकिएँ नि त, त्यही भएर। अनि आज जे होस् रमाइलो नि भयो। I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ ल अर्को भिडियोमा, त्यति बेलासम्मको लागि चाहिँ बाई। सो गाइज, अहिले चाहिँ हामी एक्सर्साइज गर्ने ठाउँबाट चाहिँ घर फर्किँदैछौँ। अब चाहिँ हामी जान्छौँ घरतिर होइन, अब चाहिँ सिधै हामी घर जान्छौँ।
I know all the pain, yeah, and some of the glory.